हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो फाइनली साथीहरू म भिमाद बिहान बिहान रमाइलो छ अरे यहाँको यार। ल this is the भिमाद guys. बिहानै उठेर आएको यार म त। बसन्ती यहाँ छ, कुकुर यहाँ छ। सो चिया खाउँ भनेर साथीहरू, यो चिया बिहानीको पहिलो चिया। Cheers guys. चिया नि खाँदिनँ म, बिहानै अर्ली उठेँ होइन, 6 बजे अलार्म लाएर उठेर। Cheers guys. So एकैछिन त्यहाँ भाइ सूर्यलाई एकछिन भेट्नको लागि चाहिँ म हिँडिसकेँ। सो एकछिन के कस्तो हुन्छ जर्नीमै तपाईँहरूलाई म सुट गरिहाल्छु होइन साथीहरू। सो जोडिराख्नु होला। सो आजको चाहिँ स्पेसल भिमाद। सो खासै बाटोको त मैले केही पनि खिचिनँ होइन, स्टेप फरवर्ड म हिँडेँ अनि यहाँ चिया खाने अनि अलिक सिँगडा पाउँथ्यो तातो तातो। सो अनि यहाँ खाएर जान्छु भनेर चाहिँ हो। सिँगडा पनि पाक्दो रहेछ, आज त ढिलो भएर म चाँडै भएछु। सो यहाँबाट लगभग 15 मिनट जति लाग्छ सूर्य भाइको घर पुग्नको लागि। सो जोड्नु होला, स्टे ट्युन गाइस। यो my friend, ल समोसा पनि तातो तातो आइपुग्यो। समोसा फ्रेस पनि रहेछ। बिहानै हिँड्यो होइन, चाँडै नै आइपुग्यो आउनु त। हाफ एन आवर चाहिँ बाटो राम्रो रहेछ होइन, यहाँ आउनुसम्म हाफ एन आवर चाहिँ। अनि यहाँ एकैछिन बसेर अनि फेरि पेट पनि ड्राइभ गर्दा अलिकति खानु पऱ्यो नि त नुनिलो। सो नुनिलो खाएर अनि जान्छु भनेर चाहिँ हो। दामी छ। ल साथीहरू यहाँबाट मुभ हुन्छु। अलिकति भाइलाई कोसेली गोलभेडा टाढा छ भाइ, गाउँमै हो बिचरा। जाँदाखेरि एउटा यस्तो सानो कोसेली चाहिँ लिएर जानुपर्छ भनेर चाहिँ हो। बजार यस्तो छ यहाँको है, तपाईँहरूलाई पनि अलिकति बजार पनि देखाउँ यहाँको है। अब यहाँबाट त फेरि अफ रोड छ, सर र अफ रोड हिँड्छ है। Let's go guys my friend. यहाँको भ्यू त दामी छ कि है। कुखुरा नि भागेछ, बाटो बाटो छ कुखुरा, धान खेत यस्तो दामी छ है। सर यताको चाहिँ ल दामी छ साथीहरू यताको त। बिहान बिहान घाम पनि लाग्छ छैन होइन, चिसो छ यहाँको माहौल चाहिँ। यता त धान काट्न सुरु भइसकेको रहेछ होइन, धान काट्दै हुनुहुन्छ मजाले धान काट्ने नियो लगाएर है, दामी दिएछ है नियो लगाएर। धान सबै धान खेत यता त धेरै धान खेत हुन्छ यहाँ चाहिँ, बाह्रै मासै हुन्छ धान फेरि है। लास्ट टाइम पनि भनिरहेको थिएँ म तपाईँहरूलाई। सो यताको बजार चाहिँ यस्तो छ है साथीहरू। हामी जाने चाहिँ यता राइट हो है, बुढीखोला पुल है यो चाहिँ। हामी चाहिँ यहाँबाट अब अफ रोड लिन्छौँ साथीहरू। यताको बाटो चाहिँ सबै मजाले धान काटेर दामी बनाएको छ है खोला एकदम मजाले खोला। ल धान काटेर बवाल छ है साथीहरू। फेरि यहाँ गाउँ भनेको गाउँ नै हो होइन, यस्तो मजा बिहान बिहान माथि यस्तो छ हेर्न सकिन्छ साथीहरू।
तपाईँहरूलाई बिहान बिहान यहाँ पानी परेर यस्तो भइरहेको रहेछ यहाँ चाहिँ। ल घरमा मजाको बस्न छुट्टै, पोखराबाट खासै एक घन्टा पनि लाग्दैन कि होइन, आधा घन्टा जतिमा यहाँ आइपुगिन्छ। हो, एकदम नजिकको ठाउँ हो। बाटो झुर हुँदाखेरि त टाइम लाग्थ्यो, तर अहिले होइन हेर्दै रमाइलो जस्तो ठाउँ पनि सर माथि जङ्गल सर छ कि एरिया। गर्मीमा त डेन्जर गर्मी हुन्छ है, जाडोमा पनि फेरि जाडै हुन्छ। अलिक गर्मी एरिया नै छ फेरि, घाम लाउँदाखेरि चाहिँ यहाँको वातावरण नै त्यस्तै छ। केराहरू मजाले रोप्दो रहेछ क्या, घाँस काट्हरूले केरा मजाले खान्छ, त्यही भएर अहिले यस्तो छ यहाँको चाहिँ सिन चाहिँ। पानी पनि दामी आएको छ, बच्चाहरू नि सिनै दामी छ क्या यता। अब धान पनि पानीले अलिक बिगाएर चाहिँ क्या, हामी आउने चाहिँ धान अहिले काटी नहालेको अवस्था चाहिँ रहेछ, पानीको निदै भएन नि त। सो हामी चाहिँ एकैछिन सूर्य भाइको वासस्थान आउने बेला पनि भयो। सो यहाँनिर चाहिँ हामी यसो भेहिकल चाहिँ यहाँ राखौँ। भाइ कता छन्? घरै होला नि सम्भवतः भाइ। ल यहाँको दृश्य, चराले धान खाएर हेर्नुहोस् त, गजब छ, दामी छ यहाँ चाहिँ। ल साथीहरू, अब भाइ सूर्य घरै हुनुपर्छ जहाँसम्म लाग्छ, बाहिर कतै निस्केछन् कि। अलिकति पानी सुकाएको ओभानो भएछ, सबै धान चाहिँ मजाले पाकेको छ नि त। बजारमा बस्नेहरूलाई यो धान फलेको देख्न नि गाह्रै छ होइन, खासै अब त्यो हुन्छ नि त, देखिरहेको हुँदैन। त्यसो अब आफ्नो काम हुन्छ, कता हुन्छ होइन, कसलाई त्यहाँ धान रोपेको हेर्ने फुर्सद छ र, गाह्रो माफ पाऊ। ल साथीहरू, बाटो अहिले यस्तै हो, अप्ठ्यारो अलिकति धान उतातिर झुकेको भएर बाटो अलिकति बकुला उड्यो। यहाँ माछा हान्न आएर चाहिँ यहाँ बकुला, यहाँ पाइन्छ माछा भनेर यहाँ रहेछ यहाँ माछा, यहीँ थियो बकुला। ल यस्तै छ साथीहरू, झाडी रहेछ। भाइले घाँस पनि नकाटेछन्। भाइले अब एकछिन ल डिया छैन केही छैन, के काट्ने हो र होइन। सूर्य भाइको डियाबाट घाँस रहन्थेन, भाइको डिया छैन।
घाँस आफै मर्छ। ल पानी चाहिँ पानी फेरि बाह्रै मासे छ यहाँको, यस्तै काट्नु पर्दो रहेछ कुलो, नत्र पानी नसकिने होला। ल आमामा झाडी भएको पोखरी त खाली छ, यो एउटा पोखरी छ, उता पनि खाली गरेर रहेछ भाइले। भाइको कुखुराहरू यो पनि खाली गरेछन् भाइले। हाम्रो सूर्य भाइको ल वासस्थान त हामी आयौँ, सूर्य भाइ कहाँ छन् बरु? ल साथीहरू एकैछिनमा भेटौँ ल, भर्खर आइपुगेँ। भाइ कता छन्? सूर्य भाइ हेलो, स्वागत छ तिमीलाई दाइको भ्लगमा। फेरि त्यो फाइनली तिमीलाई भेट्न आएको रे म। लास्ट टाइम अलिक बिरामी भयो, खासै बोलचाल भएन होइन।
हजुर।
सूर्य भाइ उहाँ त सूर्य भाइको फेरि यो अब माछा कहिले हाल्छौ त? अब
अब फागुनतिर हुन्छ होला दाइ।
फागुनतिर हुन्छ?
हजुर, फागुनतिर, फागुन चैततिर हुन्छ होला।
ए त्यही समय चाहिँ त्यति बेलाकै राम्रो हो।
हजुर। अर्को झन् छोएको पनि छैन होला माछा, सँगसँगै हालेको निकालेको पनि छैन होला।
के चाहिँ? ए तिम्रो चाहिँ चाँडै निस्क्यो है माछा है,
मै बिरामी भएर निकालेको।
निकालेको खास है।
हजुर।
मान्छेले अझ कति कति महिनामा निकाल्यो?
मैले 5-6 महिना हो कसो निकालेँ दाइ।
ए तर ठिकै यार, कोही कोही त राम्रो सप्रिएको पनि थियो यार भाइ यार, होइन र?
हजुर। हजुर।
त्यही त्यही दारको भयो भने त धेरै राम्रो हो।
हजुर।
त्यो होलमा कोही अलिक बलियोले खायो होला, त्यही भएर हुर्कियो।
हजुर।
सबै प्रकारको चाहिँ हाम्रो सूर्य भाइको चाहिँ माछा अब एकैचोटि यो सिजन चाहिँ कार्तिक भनेपछि अझ छ टाइम त दुईटा। कतिवटा माछा राख्छौ त अब यो पालि तिमीले चाहिँ?
हजुर।
कतिवटा माछा राख्छौ?
अब माछा उताबाट बढी आयो भने, उताबाट आम्दानी छिटै आयो भने, आएको थाहा पायो भने अलिक धेरै बढाउने दाइ।
ए भनेपछि अनुदानमा चाहिँ हामीलाई दिइरहेछ अहिलेसम्म।
यो हजुर।
कति थान दिन्छ अनुदानमा?
ए अहिले मैले पाँच पोका पाएँ के अरे।
5 पोकामा कति पिस हुन्छ?
एउटा पोकामा 700 पिस हुन्छ भन्दै थियो के अरे।
ए 3500 भनेपछि अलिअलि मर्ला के होला होइन, त्यो आफ्नो छ।
हजुर। हजुर।
भनेपछि त तिम्रो यो क्षेत्र हेर्दा, यो ठाउँ हेर्दा त अलि धेरै अट्ला जस्तो लाग्यो मलाई।
हजुर।
3500 भन्दा त धेरै अट्ला।
हजुर।
एक दुई पोका फेरि तिमीले एक्स्ट्रा थपेर हाल्दैनौ त अनि?
अहिले
यो पालि हाल्छौ।
अब यसपालि त्यही गर्नु पर्ला दाइ।
तिनीहरूलाई नि त्यही मेहनत त जाने भयो नि, अलिकति दुई मुठी जाने भयो बढी, त्यति त होला नि होइन।
हजुर। हजुर।
जसरी पनि समय दिनुपर्छ भनेपछि त अलिकति बढाउँदा नि खासै फरक त नपर्ला।
हजुर, दुई तिन पोकै। हजुर। हजुर।
अनुभव त बटुल्यो नि त एक लटको होइन,
हुन्छ। हजुर।
बढाउनु पर्छ, बढाउनु पर्छ होइन। दुःख गरिहाल्ने हो क्या सूर्य, तिमी धेरै त्यो उस न अल्छी बन्नुहुन्न। अब तिमी यति जोसिलो जाँगरिलो मान्छे पनि अल्छी बन्दैन गाँठी। 3500 योपालि भयो भने चाहिँ अब चाहिँ तिम्रो योपालि 5000 चाहिँ म टार्गेट राख्छु भन्नुपर्छ क्या तिमीले। सूर्य भाइले चाहिँ यहाँ एकछिन सर भाइले चाहिँ सर हामी चाहिँ आएको बेलामा चाहिँ यहाँ हजुर ए यहीँ पऱ्यो है।
अनि दाइ।
यस्तो ल हेर्नु साथीहरू, जाल अड्किन्छ सूर्य भाइ, अड्किन्न। ल यस्तो गर, ल माछा पऱ्यो। यता हेर भाइ, आहा ल यस्तो हो क्या, यसो यता हेर, यो हो क्या सूर्य भाइको घरको माछा। त्यस हाल हो यत्रै हो कि सूर्य भाइ, ट्याक्क है। मलाई फेरि माछा खासै तपाईँहरूलाई पनि देख्नु, म खासै खाने ढङ्ग पनि छैन, खाँदैन। यसो सानो सानो भयो भने चाहिँ फ्राई गरेर च्याप्प त्यो काँडा देखेर त्यो उस लाग्छ। घरमा छोरीले नि उता सानो सानो हाल बाबु, उता फल उसमा पोखरीमा हालिदिइहाल नि त्यो सानो, उयो सानो पोखरीमा हालिदिइहाल न।
यो लोकल हो यो त।
हो त्यो ए हाम्रो यहाँको उयो सानो नि रहेछ, सबै यो पानीमा आएकोहरू होइन।
हजुर।
ल यो साथीहरू बिहान बिहान सूर्य भाइले चाहिँ यतिको चाहिँ चाहिन्छ कि यतिको चाहिँ फेरि अर्को लट चाहिँ फेरि हाल्दैछन् माछा। ल माछा यहाँ चाहिँ दामी बस्छ माछा चाहिँ, ठ्याक्क थाहा हुन्छ क्या। यस ओहो गजबको पारेछ ल। यहाँ चाहिँ दामी परेछ है माछा, कडा परेछ साथीहरू। यहाँको लोकल माछा भाइले आफ्नै घर आँगनको पोखरीमा यस्तो छ। पानीको सुविधा भएपछि मेन कुरो पानी चाहियो भाइको। यस हेर्नुहोस् है साथीहरू, सूर्य भाइले एउटै पारे बिहान बिहान यस्तै छ आएको बेलामा। ल उता खेल्दैछ माछा, माछाकै एक्वेरियममा क्या त्यो हुन्छ नि माछा पाल्ने त्यो उसमा।
हजुर।
ठिक्क ठिक्क। यो त खासै सँगसँगै हालेको होइन बाबु, भनेपछि खासै यसको ग्रोथ देखिएन कि होइन।
हो। हजुर।
अब यो त खासै बढ्न नि बढ्दैन क्या, अब
अब जाडोमा बढ्ने नि त यो।
बढ्दैन है, त्यही भनेको।
हजुर।
अब यो टोटल चाहिँ अब जाडोमा खासै बढ्दा नि बढ्दैन फेरि है। लास्ट यो सिजनको अब लास्ट माछा हुन्छ होला लगभग अब होइन सूर्य भाइ?
हजुर।
अब फेरि न्यु आउँछ नि त तिमीलाई होइन, कुराहरू चाहिँ अब नयाँ आउँछ।
हजुर।
सिजनको चाहिँ लास्ट भन्नुपर्छ। ल हामी जोड्दैछौँ है साथीहरू बिहान बिहान। ल गाइस म यहाँबाट निस्केँ अब। ल सूर्य भाइ बाबाई गरिदियो यार, बाबाई। ल पछि फेरि भेटौँला फेरि सूर्य भाइसँग है बाबु। ल सी you guys. अब म यो ठाउँबाट चाहिँ बिस्तारै निस्केँ, भाइसँग भेटघाट भयो, अलिकति कोसेली लिएँ। सो अब यहाँबाट मुभ हुन्छ साथीहरू। सो तुफान म अब यहाँबाट निस्केँ, पुगिन्छ अब एकैछिनमा पुगिहालिन्छ, खासै टाइम चाहिँ लाग्दैन किनकि बाटो राम्रो छ नि त। सो अब जति सक्दो चाँडै निस्केपछि चाहिँ चाँडै पुगिन्छ। बिहानै 6 बजेको अलार्म लगाएर उठेर तुफान हिँडेँ, ठ्याक्क 7 बजे पुगेँ आयो। यताउति गर्दाखेरि पहिलो रिङमा उठ्न गाह्रो भयो। अनि यसो 6:20 भइसक्यो रहेछ। अनि गडाङ गुडुङ उठेर हिँड्दाखेरि 6:45तिर हिँडेको, एकदम चाँडै आइपुग्यो म। अब पनि तुफान चाँडै नै उताको बाटो पिच धेरै राम्रो छ। उड्यो फेरि बकुल्ला, यहाँ माछाको जक्सन रहेछ कि।
अघि नै आउँदा उडेको थियो, अहिले नै उड्यो। ल यो किरा डेन्जर गराउँछ यार, झाँक्री जस्तो किरा। ल साथीहरू, धान त अब खास यहाँको धान पनि के कस्तो हुन्छ चाख्नु त पर्ने हो। सूर्यवाला भन्थे हेरौँ धान काट्ने। अहिले फेरि पानी पोखरामा बेमौसम पानी परेर सबै अन्न बालीलाई चाहिँ एकदमै असर पुऱ्याइरहेको छ नि त, किनकि धान काट्ने बेलामा चाहिँ ठ्याक्क पानी पऱ्यो कि अब त्यो पनि मानिसहरूले डढाएर काट्नु भएको पनि छैन। अब एक दुई दिन पारिलो घाम लगाए बल्ल चाहिँ धान काटिन्छ होला। ल मेरो बसन्ती पनि यहीँ छ, रेडी गाइस। सो अब फेरि भेटौँ यात्रातिर के कस्तो हुन्छ। सो अब खासै अब उता त अब होइन केही भिडियो बनाउने यो स्पेसल भिमादको केही सानो यात्रा चाहिँ रह्यो। सो अब यसलाई मैले धेरै लम्बाउन पनि चाहिनँ। यो भिडियोलाई चाहिँ म यहीँ इन पनि गर्न चाहन्छु साथीहरू, किनकि यो रमणीय वातावरणको भिडियो तपाईँहरूलाई यहीँ बिट मार्दै नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला, वरपर ख्याल गर्नुहोला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्कै भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट यो भिमादबाटै बिदा माग्न चाहन्छ। जय नेपाल,